तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
हस्, नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
अनि के छ सर, आराम हुनुहुन्छ?
हजुर, आराम छ सर।
अनि तपाईँ फिल्म मोहर, पल शाहद्वारा अभिनीत चलचित्र मोहर हेर्न जानुभयो त?
हजुर, मैले मोहर चलचित्र हेरेर आइसकेँ होइन।
हजुर।
फिल्म चाहिँ एकदम राम्रो बनेको छ।
कस्तो कथामा बनेको फिल्म हो यो?
यो फिल्ममा चाहिँ विशेष गरी चाहिँ हाम्रो सुदूरपश्चिमको देउकी प्रथालाई उठाइएको छ। त्यो बाहेक पनि फिल्ममा चाहिँ धेरै सस्पेन्स, थ्रिलर, सामाजिक कथामा आधारित चलचित्र हो सर यो।
हजुर, अब त्यसका लागि हामीले मोहर हेर्नै जानै पर्ने त्यस्तो के छ, कसको के छ एक्टिङ?
यो मोहरमा चाहिँ अब विशेष गरी हाम्रो पल शाह, नीति शाह र बेनिसा हमालको अभिनय रहेको छ। अब पल शाहलाई भनिरहेको थियो नि त योभन्दा अगाडि चाहिँ अब उसको दुईवटा चलचित्र लगातार बक्स अफिसमा असफल भएको थियो। त्यही भएर अब पल शाह सकियो, अब पल शाहको स्टारडम छैन, उसले त अब म्युजिक भिडियो खेले हुन्छ, मेला महोत्सवमा मात्रै, उसले अब फिल्म स्लिम पाउँदैन। अब तपाईँलाई थाहा नै छ, अब विगत एक वर्ष अगाडि कल्ली भन्ने चलचित्रबाट पनि निकालिएको थियो होइन।
हजुर।
अब कल्लीको निर्माता निर्देशकलाई चाहिँ पल शाहले दह्रो झापड दिएका छन् क्या, विरोधीहरूलाई चाहिँ दह्रो देखाएका छन्।
हजुर, भनेपछि यसमा पल शाहको स्टारडम उत्कृष्ट रह्यो।
हजुर, पल शाहको राम्रो कमब्याक गराउने छ यो। अब बक्स अफिसमा त लगभग हिटको दर्जा त अब पाइसक्यो। हिजोसम्म लगभग फिल्मले 4.5 करोडको आसपास चाहिँ कमाइ गर्यो भन्ने हाम्रो वितरक करण श्रेष्ठ क्रेजीका अनुसार चाहिँ बुझेका छौँ।
हजुर।
अब लगभग फिल्म हिट भइसक्यो, अब सुपर हिटको दौडानमा छ भनौँ न।
भनेपछि अहिले पल शाहले प्रमाणित गरे कि आफ्नो स्टारडम देखाए।
हजुर, अब पल शाह अब नम्बर 1 नायक बन्ने दौडानमा आइसकेका छन् क्या पल शाहले।
हजुर, भनेपछि हामीले यो फिल्म हेर्नै पर्ने देखियो।
हजुर, एकचोटि म सम्पूर्ण दर्शकहरूलाई हेर्नुहोस् भन्न चाहन्छु। अब विशेष त पल शाहको फ्यान हुनुहुन्छ भने त एकचोटि हेरिदिनुहोस् होइन। अब फिल्म एकदम राम्रो बनेको छ, कथा दमदार रहेको छ भनौँ न।
हजुर।
अब अरू अरू फिल्म अब योभन्दा अगाडिको अब रामायण, मायावी, अब पल शाहको एक्टिङ त जबरजस्त नै थियो, तर कथामा हाम्रो निर्माता निर्देशक अब केही चुकेको कारणले चाहिँ बक्स अफिसमा असफल भयो भनौँ। तर मोहर चाहिँ एकदम राम्रो चलचित्र बनेको छ।
हस्, जानकारीको लागि धन्यवाद सर।
हस्, नमस्कार।